बन्धक जसरी विपिन जोशी पनि रिहाई हुन्थे र माइतीघर मण्डलाबाट सिंहदरबारभित्र बसेर खाली कागजमा हस्ताक्षर गर्ने सांसदहरूलाई भन्न चाहन्छु, तिमीहरू सबैजनाका आँखा फुटेका छन्, तिमीहरू सबैजनाका कान फुटेका छन्। नेपाली जनताले अब तिमीहरूलाई सांसद मान्ने छैन। 84मा खाली दिमाग भएका, खाली कागजमा साइन गर्ने सांसदहरूलाई मतपत्र र मतपेटिका पनि खाली गरेर पठाउनु पर्नेछ। के युवाहरू तयार हो? युवाहरू अब तयार हुनुपर्छ। परराष्ट्र मन्त्रीलाई भन्न चाहन्छु, परराष्ट्र मन्त्रीज्यू, तपाईँ खुबै गफ छाटिराख्नु भएको छ। तपाईँको पनि एउटा छोरा छ, तपाईँको छोरा करछली गरेर सेनिटरी प्याड बनाउने कम्पनी खोलिरहेका छन्। तपाईँ परिकल्पना गर्नुहोस् परराष्ट्र मन्त्रीज्यू, यदि विपिन जोशीको ठाउँमा जयवीर देउबा भएको भए, विपिन जोशीको आमाको ठाउँमा आर्जु राणाले रुँदै रुँदै, कराउँदै कराउँदै, चिच्याउँदै चिच्याउँदै मेरो छोरा जयवीर देउबालाई सकुशल घर पठाइदेऊ भन्नुपर्ने अवस्था आएको भयो भने तपाईँ के गर्नुहुन्थ्यो? यो प्रश्न पत्रकार साथीहरूको क्यामेरा मार्फत, यो प्रश्न पत्रकार साथीहरूको क्यामेरा मार्फत आर्जु देउबालाई मेरो छ। एकचोटि जयवीर देउबाको ठाउँमा विपिन जोशीलाई राखेर हेर्नुहोस्, तपाईँ कतारको शेखसँग, कतारको अमिरसँग कहिल्यै वार्ता गर्न जानुभयो? के सरकारले, के राज्यले विपिन जोशीको बहिनी र विपिन जोशीको आमासँग एकजना सरकारी प्रतिनिधि पठाउन सक्दैन थियो? सरकारी प्रतिनिधिहरू बालुवाटारभित्र, सिंहदरबारभित्र, संसद भवनभित्र छाडा साँडे झैँ, छाडा साँडे झैँ बसिरहेका छन्। नेपाली युवाहरूले अब जनताको आँसु नबुझ्ने, जनताको दुःख नबुझ्ने, जनताको पीर नबुझ्ने, जनताको मर्का नबुझ्ने ती मैमत्त छाडा सोकल्ड एनिमलहरूलाई सिंहदरबार र बालुवाटारबाट कठालो समातेर लखेट्न आवश्यक छ। युवाहरू तयार हो कि होइन? त्यसका निम्ति तपाईँ हामी तयार हुनुपर्छ। उनीहरूले हेपेका छन्, उनीहरूले मान्छेलाई मान्छे गरेका छैनन्। युवाहरूको रेमिटेन्स चल्थ्यो, आज हजारौं इजरायली भूभागमा बसेर मिसाइल खसिरहँदा बङ्करभित्र लुकेर कमाएको पैसा नेपाल पठाउँछन्। त्यो रेमिटेन्सबाट उनीहरूले आफ्नो अर्थतन्त्र धानेका छन्, उनीहरूले भ्रष्टाचार गरेका छन्, उनीहरूले गाडी चढेका छन्, तलब खाएका छन्, कसैले श्रीमती पालेका छन्, कसैले श्रीमान पालेका छन्। आफ्ना छोराछोरीहरूलाई संसारका सर्वोत्कृष्ट देश भनेर चिनिने देशमा पढ्न पठाएका छन्, तर गरिबका छोराछोरीहरूलाई जताततै मर्न छोडेका छन्। यो प्रथा अन्त्यका निम्ति नेपाली युवाहरू जाग्न आवश्यक छ। युवा साथीहरू, तपाईँहरू तयार हो कि होइन? युवाहरू तयार हुनुपर्छ, युवाहरू जाग्नुपर्छ, तपाईँका क्यामेराहरू बोल्नुपर्छ। आज संसारले जब विपिन जोशीको आमा र विपिन जोशीको बहिनी रुँदै रुँदै संसारको मिडियामा गएर आफ्नो आँसु पोखिसकेपछि बल्ल विश्वले चिन्यो विपिन जोशी भन्ने एउटा मान्छे, एउटा विद्यार्थी, एउटा भर्खरको सपना पालेको युवा, अर्न एन्ड लर्न प्रोग्राममा इजरायल आएको एउटा युवा हमासको नियन्त्रणमा रहेछ, हमासको कब्जामा रहेछ, त्यो व्यक्ति नेपालको विपिन जोशी रहेछ भनेर रुँदै रुँदै, कराउँदै कराउँदै, चिच्याउँदै चिच्याउँदै सुनाउनु पर्ने। तर परराष्ट्र मन्त्रीले म परराष्ट्र मन्त्री हुँ, म कूटनीतिज्ञ हुँ भनेर तलब खाएर मजाले सिंहदरबार र बालुवाटारभित्र बसिराख्नु पर्ने। केपी ओलीलाई कुनै गुनासो छैन। केपी ओलीको सन्तान नभएको प्रति मलाई त्यति माया मोह छैन। यदि उनको सन्तान हुँदो त, यदि उनको छोरा हुँदो त, यदि उनको नाति हुँदो त उनले बुझ्न सक्थे एउटा परिवारभित्र कस्तो पीडा बोध हुन्छ, कति भावनात्मक कुराहरू हुन्छन्, कति दसैँहरू, दुई दुई दसैँहरू, दुई दुई तिहारहरू त्यत्तिकै बितेका छन् त्यो परिवारमा। हामी कुनै यहाँ नौटङ्की र नाटक गर्न आएको होइन, हामी मात्र सोलिडारिटी जनाउन आएको, हामी मात्र एकताबद्ध जनाउन आएको, हामी मात्र विपिन जोशीका आमा र बहिनीहरू एक्ला छैनन्। विपिन जोशीको बहिनीलाई हामी के भन्न आएको भने हामी पनि तिम्रो दाइ जस्तै, तिम्रो दाइ जस्तै कोही दाइहरू हामी यहाँ छौँ जो तपाईँको पक्षमा बोलिरहेका छौँ, जो तपाईँको समर्थनमा छौँ, जसले तपाईँलाई साथ दिन तयार छ भनेर हामी भन्न आएको, एकीबद्धता जनाउन आएको। सरकारले सुनोस्, पहल कदमी चालोस्। आज मात्रै हमास इजरायलको शर्त मान्न तयार छ, युद्ध विराम गर्न तयार छ। त्यो युद्ध विराम के शर्तमा छ भने इजरायलले हमास के अरे प्यालेस्टाइनमा आक्रमण नगर्ने अनि हमासले चाहिँ बन्धकहरू होस्टेजहरूलाई रिहाई गर्ने भन्ने सहमति भएको छ। त्यो सहमतिको सुरुवातमा, त्यो सहमतिको एक नम्बरमा, त्यो सहमतिमा छुट्नुपर्ने पहिलो मान्छे विपिन जोशी हुनुपर्छ। त्यसका निम्ति प्रधानमन्त्री आफै इजरायल गएर हुन्छ कि, परराष्ट्र मन्त्री आफै कुवेत कतार गएर हुन्छ कि, हमाससँग डाइरेक्ट सम्पर्क गरेर हुन्छ कि, इरान र हमासको रिलेसन छ, नेपालको राष्ट्रपतिले, नेपालको प्रधानमन्त्रीले इरानका राष्ट्रपतिसँग वार्ता गरेर हुन्छ, के गरेर हुन्छ? विपिन जोशीलाई निशर्त रिहाईका निम्ति पहल गर्नुपर्छ। फेसबुकमा लेखेर सामाजिक सञ्जालमा अहिले प्रधानमन्त्री र परराष्ट्र मन्त्री बीच जुहारी चलेको छ, जस लिनका निम्ति तछाड मछाड भइरहेको छ। उनीहरूले फेसबुकमा लेखिरहेका छन्, हामीले पहल गरिरहेका छौँ। कति दिन उहाँहरू इजरायल जानुभयो, कति दिन उहाँहरू कुवेत जानुभयो, कति दिन उहाँहरू इरान जानुभयो, कुन प्रधानमन्त्रीले वार्ता गर्यो, कुन राष्ट्रपतिले वार्ता गर्यो, कुन परराष्ट्र मन्त्रीले वार्ता गर्यो, त्यो नेपाली जनताले छर्लङ्ग बुझेका छन्। त्यसकारण तपाईँको मिडिया मार्फत संसारलाई देख्ने गरी, तपाईँको मिडिया मार्फत बालुवाटारका प्रधानमन्त्रीले सुन्ने गरी, तपाईँको मिडिया मार्फत शीतल निवासका महाराजाले सुन्ने गरी यो कुरा हामी भन्न चाहन्छौँ। सरकारले पहल गरोस्। एउटा नेपाली नागरिकले रुँदै रुँदै, चिच्याउँदै चिच्याउँदै इन्टरनेसनल प्लेटफर्ममा, इन्टरनेसनल मुभमेन्टमा, इन्टरनेसनल मिडियामा आँसु झार्नुपर्ने दर्दनाक अवस्थाको अन्त्य हुन आवश्यक छ। त्यसका निम्ति नेपालमा सरकार छ, नेपालको सरकारले लुट्दैन, नेपालको सरकारले ठग्दैन, नेपालको सरकारले मिडिया काउन्सिलिङ विधेयक ल्याएर मिडियाको मुखमा बुझो हाल्दैन अथवा मिडियाका कलमहरूलाई बन्देज गर्दैन भन्ने पार्ने हो भने छिटोभन्दा छिटो इजरायलसँग वार्ता गरोस्, हमाससँग वार्ता गरोस्, इरान, कुवेत जो हमासको, जसले हमासको कुरा सुन्ने गर्छन् त्यहाँ वार्ता गरोस् भन्ने आग्रह छ। त्यसकारण सरकारलाई हाम्रो गम्भीर आग्रह, चुनौती सबै कुरा छ। सरकार जनताको, सरकार विपिन जोशीको, आम नेपाली नागरिकहरू पनि विपिन जोशीको पक्षमा लेख्न बोल्न आवश्यक भएको हुनाले आफ्नो क्षेत्रबाट तपाईँहरूलाई कुरा उठाइदिनका निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। जाँदा जाँदै विपिन जोशीलाई रिहाई गर। सबै साथीहरू अलि जोरदार आवाज उठाउन। विपिन जोशीलाई रिहाई गर। विपिन जोशीलाई रिहाई गर्न सरकार पहल कदमी चाल। विपिन जोशीलाई रिहाई गर। Thank you, thank you so much, धन्यवाद।
सहित चाहिँ आज हामी माइतीघर मण्डलामा उपस्थित भएका छौँ।
तपाईँ कानुनको स्टुडेन्ट पनि हो, कानुन पढिरहनु भएको छ
विपिन भाइ
हजुर छैन,
होइन? यो जस्तो राज्यले किन कूटनीतिक रूपमा पहल गर्न सकेन, किन?
को रिहाई नभइसकेपछि आज हामी माइतीघर मण्डलाबाट यो राज्यका निकायहरूलाई विपिन भाइको रिहाईका निमित्त हामी माइतीघर मण्डलाबाट दबाब र हामी अपिल गर्न चाहन्छौँ।
होइन, यस्तो छ। अब राज्यलाई त प्रतिस्पर्धीलाई कसरी आफ्ना राजनीतिक प्रतिस्पर्धीहरूलाई चाहिँ कसरी परास्त गर्न सकिन्छ, कुलिङ पिरियड प्रकरणमा चाहिँ कसरी त्यो मिलाउन सकिन्छ, उपसभामुखलाई चाहिँ कसरी हजुरको आजको दिनमा चाहिँ महाअभियोग लगाउन सकिन्छ भनेर हस्ताक्षर सङ्कलन गर्नमा व्यस्त हुनुहुन्छ।
यो राज्यको एउटा नागरिक, यो राज्यको छोरा विपिन जोशी 682 दिनसम्म, 683 दिनसम्म एउटा बन्द काल कोठरीमा जीवन बिताइरहेका विपिन जोशीलाई राज्यको तर्फबाट कुनै पनि प्रकारको पत्ता भइसकेपछि हामी आज बाध्य भएर माइतीघर मण्डलामा उपस्थित भइसकेका छौँ।
अनि जे कुरामा सरकारको प्राथमिकता हुनुपर्ने हो, जनताको आधारभूत आवश्यकता घाँस बाँस कपास, सर्वसुलभ र निःशुल्क शिक्षा र स्वास्थ्य, स्वदेशमै रोजगारीको ग्यारेन्टी, तपाईँको देशमा लगानीकर्ताहरूको लगानीको सुरक्षा, यी कुराहरूमा त राज्यको सरकारको ध्यान गएकै देखिँदैन। त्यही भएर यो सरकार भनेको आफ्नो सत्ता टिकाउनमा, विलासितामा, भ्रष्टहरूको संरक्षण गर्नमा व्यस्त छ।
हामी राज्यलाई यहाँबाट आह्वान गर्न चाहन्छौँ, यदि विपिन जोशीको निमित्त तपाईँहरूले काम गर्नु भएको थियो भने सायद 683 दिन कट्नुपर्ने अवस्था हुँदैन थियो
यो देशका युवालाई, यो देशको एउटा आफ्नो भविष्य खोजेर गएको युवालाई चाहिँ फर्काउनको लागि कुनै राज्यमा त्यस्तो गम्भीरता देखिँदैन।
हस्, धेरै धेरै धन्यवाद।
होला भन्ने हामीले।
हस्।
धन्यवाद।